नमस्कार। कविहरूको अनुभूति र कविताको प्रस्तुति, यही कार्यक्रमको नाम हो वाह क्या राम्रो। यो कार्यक्रम लिएर आज हामी फेरि आइपुगेका छौँ र हामी विजयादशमीको सन्दर्भमा पनि प्रवेश गरिरहेका छौँ। नेपालीहरूको ठुलो चाड र साहित्यको क्षेत्रमा भन्ने हो भने, कविताको क्षेत्रमा भन्ने हो भने एउटा बेग्लै किसिमको चाडमय माहौल अर्को पनि छ। त्यो के भने नेपाली साहित्यलाई माया गर्ने, त्यसप्रति आस्था राख्ने, सम्मान गर्ने र त्यसमा आफ्ना गतिविधिहरू सञ्चालन गर्ने सम्पूर्ण व्यक्तित्वको लागि एकजना आस्था पुरुष राष्ट्रकवि माधव घिमिरेको जन्मको यो 100औं वर्ष मनाइराखिएको अवसरमा यो पनि एउटा उत्सवमय माहौल। र त्यसमा मैले आज किन यो उल्लेख गर्न खोजेँ भने छन्द कविताका सगरमाथा व्यक्तित्व माधव घिमिरे र उहाँको यो जन्म शतवार्षिकी चलिरहेको अवसरमा छन्दकै दुईजना निष्णात व्यक्तित्व, दुई विशिष्ट कविलाई आज म यहाँ प्रस्तुत गरिरहेको छु। जसमध्ये एकजना हुनुहुन्छ प्राज्ञिक क्षेत्रका शीर्ष व्यक्तित्व डाक्टर जगत प्रसाद उपाध्याय जगत प्रेक्षित, र अर्का प्रशासनिक क्षेत्रमा पनि यथेष्ट योगदान दिइसक्नुभएका प्रखर कवि प्रहलाद पोखरेल।
नमस्कार।
धन्यवाद।
जगत सर, एउटा सुरुवातमा चाहिँ नि एउटा कविता नै जाओस्।
आस्था सगरमाथा हो, झुक्दैन कहिल्यै पनि। आस्था सागर मान्छेको, सुक्दैन कहिल्यै पनि। माटो हो मुटु हो आस्था, टुट्दैन कहिल्यै पनि। आस्था अपार यात्रा हो, रोकिँदैन कहीँ पनि।
वाह वाह,
आस्था जीवन हो सिङ्गो, रातमा पनि जाग्दछ। आस्थाबाट डराएर मृत्यु नै पनि भाग्दछ।
राम्रो राम्रो
डग्दैन कहिल्यै आस्था, काला युग डगाउँछ। गन्तव्यबाट भाग्दैन, छेकबार भगाउँछ।
राम्रो,
बाटामा तेर्सिए पानी, हावा भई सोस्न सक्दछ। काँडा घारीहरू आए, आगो भई झोस्न सक्दछ। आँधी बेरी र भूकम्प दृढ भई रोक्न सक्दछ। हजारौँ युगका भारी आस्थाले बोक्न सक्दछ।
राम्रो राम्रो,
घात गर्दैन आस्थाले, न त विश्वास फेर्दछ, न आफ्नै सृष्टिमा कहिल्यै विषका बिउ छर्दछ।
राम्रो,
मुक्तिको मार्ग हो आस्था, मुक्त जीवन खोज्दछ। रोज्दैन दासतालाई, बरु उत्सर्ग रोज्दछ।
आहा
आस्था साटिन सक्दैन जति नोट भरे पनि। आस्था काटिन सक्दैन जति चोट परे पनि।
आहा,
जति मार्छौ तिमी मान्छे, उति आस्था पलाउँछन्। सुनौलो युग निम्त्याई लाखौँ दीप जलाउँछन्। आस्था साटिन सक्दैन जति नोट भरे पनि। आस्था काटिन सक्दैन जति चोट परे पनि।
चोट परे पनि, वाह वाह, जति चोट परे पनि आस्था काटिन सक्दैन। कस्तो मिठो कविता डाक्टर जगत प्रेक्षितको। अब कविता नै प्राध्यापक डाक्टर जगत प्रेक्षित, हजुर हजुर।
प्राध्यापक जगत प्रेक्षित।
अब प्रहलाद पोखरेलज्यूको एउटा कविता।
दसैँ खै के आयो जब सब दशा छन् दश दिशा, उज्यालो खोजेको तदपि किन गन्तव्य छ निशा। निशाको यो कालो कलुषितपना धुन्छ कसले, अँधेरीमै हामी कति दिन बसौँला सकसले। अनेकौं इच्छा छन् रहर जपना छन् कति कति, अकस्मात के भो के कठिनतम बन्दैछ नियति। व्यथाका बाढीमा बलसित बगाई सहमति, हिँडी बाङ्गो बाटो कति समय झेल्ने अझ खती। चलेको हो कस्तो विकटतम घाती गतिविधि, निहत्था मान्छेको मरण किन सस्तो यति विधि। हरायो मान्छेको किन हृदय खै संयम कता, कता भाग्यो हाम्रो अपरिमित राम्रो मनुजता। दशैंले मान्छेको मन र मुटु पार्थ्यो सुखमय, दसैँले मान्छेको मन र मुटु पार्थ्यो सुखमय, दसैँ हुन्थ्यो साँच्चै मधुमिलन आनन्द समय। सुखी बन्ने आशीर्वचन अब सारा किन भुली, दसैँ के आएको कहरसित सङ्कष्ट बटुली। हिमाली हावाको लहरसित खेल्दै तह तह, हिमाली हावाको लहरसित खेल्दै तह तह, तराईमा झुल्ने अमृतमय बाली लह लह, पहाडी पाखाको शरदमय सौन्दर्य छ कता, दसैँ ल्याओस् पक्कै प्रकृतिमय नाता अमरता, दसैँ ल्याओस् पक्कै प्रकृतिमय नाता अमरता।
धेरै राम्रो कविता। आशा त राख्नै पर्छ, अपेक्षा गर्नै पर्यो, शुभकामना गर्नै पर्यो, तर अवस्था साँच्चै यसमा वर्णन गरिए जस्तै नै अप्ठ्यारै छ अहिले पनि प्रहलाद सर।
होइन, यस्तो छ, हामी अप्ठ्यारोपनलाई किन अगाडि देखाउँछौँ भनेदेखि अन्त्यमा गन्तव्य चाहिँ सकारात्मक होस् भन्नका लागि हो। किनभने हामीले जुन समयको पीडा अथवा समयको शास्ति हामीले खेपिरहेका हुन्छौँ, त्यसबाट उन्मुक्ति प्राप्त गर्नका निम्ति जनताले उन्मुक्ति प्राप्त गर्नुन् भन्ने किसिमको चाहिँ एउटा लेखकको पनि अपेक्षा हुन्छ र त्यसैले लेखक पनि आखिरी जनताभित्रै हो र त्यसैले त्यो अपेक्षा चाहिँ सकारात्मक गन्तव्यमा पुग्न सकोस् भन्नका निम्ति हामीले यी शब्दहरू यस किसिमको अभिव्यक्तिहरू दिने प्रयत्न गर्छौँ।
हो, यस्तो हुन सक्दैन कि अहिले जहाँ छौँ त्यो पनि ठिकै छ, अझ अगाडि बढौँ। मलाई कतिपय सन्दर्भमा के लाग्छ भने नेपालीहरूको जीवनस्तर नउठेकै त होइन, धेरै चाहिँ प्रतिकूलै अवस्था त होइन। जब हामी दाँज्न थाल्छौँ छर छिमेक होइन जोरीपारीहरूसँग, त्यसपछि चाहिँ नि कता कता अलिकति तल हो कि हो कि जस्तो लाग्छ। आफैमा त यदि हेर्ने हो भने हामी त केही अगाडि त बढेका छौँ।
होइन, समय गतिशील छ, वास्तवमा चाहिँ प्रगति पनि गतिशीलै छ, नामै प्र थपेको गति हो नि, त्यसैले अगाडि त बढिरहेकै हुन्छ, नबढेको होइन।
हजुर, हो।
तर के छ भने अपेक्षा र आवश्यकता र अपेक्षा भनौँ न, अपेक्षा र आवश्यक अथवा आवश्यकता र चाहिँ परिपूर्ति, त्यो दुईटाको जब सन्तुलन चाहिँ अलिकति खजमजिन्छ नि, त्यसपछि कहिलेकाहीँ निराशा आउँदो रहेछ क्या। र त्यसैले चाहे जस्तो उपलब्धि हुन सकेन, चाहे जस्तो गतिमा हामी हिँड्न सकेनौँ भनेपछि ए हामी किन ढिलो भयौँ त भन्ने सन्दर्भमा चाहिँ चाँडो जानको निम्ति प्रेरित गरोस् भन्ने पनि एउटा उद्देश्य हो।
हजुर, बडो सकारात्मक जवाब। यसै सन्दर्भमा जगत सरले के भन्नुहुन्छ यो?
स्रष्टाहरूको गति भनेको त चराको गति जस्तो हो नि त चाहिँ। त्यसैले नै जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भनिएको होला। हाम्रो राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व, समाज समेत त्यसरी नै अगाडि बढिदिए सारा अघि हाम्रो प्रहलाद सरले भने जस्तै सारा अपेक्षाहरू आवश्यकताहरू परिपूर्ति हुन्थ्यो कि, सुखमय जीवन प्राप्त हुन्थ्यो कि भन्ने हुन्छ। र कविले अनि जहिले पनि यथास्थितिबाट ऊ सन्तुष्ट रहन सक्दैन, त्योभन्दा अगाडि बढेर हरेक क्षेत्रमा प्रगति भइदिएको भए हुँदो हो भन्ने चाहना गर्छ र त्यही चाहनालाई उसले आफ्ना रचनाहरूका माध्यमबाट बाहिर अभिव्यक्त गर्छ, ती चाहनाहरूलाई प्रतिबिम्बन गर्छ रचनाका माध्यमबाट। त्यसले पाठकलाई जागृत गर्ने पनि काम गर्छ। फेरि पाठकलाई भन्नुहोस् अथवा शासक वर्गलाई भन्नुहोस्, त्यो सत्तामा बस्लाई पनि अब उसले सकारात्मक ढङ्गले ग्रहण गर्ने शासक पऱ्यो भने त्यसबाट उत्प्रेरणा ग्रहण गर्छ र अगाडि बढ्छ। नकारात्मक ढङ्गले ग्रहण गर्ने, त्यसलाई आलोचनाको रूपमा मात्रै हेर्ने, मेरो त विरोधै गरेको हो कि भनेर ठान्ने शासक पऱ्यो भने फेरि त्यहीँबाट के गर्न थाल्छ उसले, त्यो दमन सुरु गर्छ। यसलाई हामीले के हो भने सकारात्मक ढङ्गले ग्रहण गर्नुपर्छ। हिजो दरबारमा तपाईँले पौराणिक कालका कुराहरू हेर्नुभयो भने दरबारमा त्यस बेलाका राजाहरूले धेरै स्रष्टाहरूलाई चाहिँ राज्य संरक्षित कविका रूपमा राखेका हुन्थे क्या, दरबार संरक्षित कविका रूपमा राखेका हुन्थे। के का लागि हो त भन्दा त्यसैका लागि हो चाहिँ। स्तुति पनि गराए, स्तुति स्रष्टाले आफै पनि बढी कृतज्ञ भएर गरे पनि हुनसक्छ। फेरि सबैलाई दबावै दिएर गराएको होला भन्ने पनि लाग्दैन क्या है।
हो।
बढी कृतज्ञ भएर ओहो राजाले मलाई चाहिँ यस्तो बढी आश्रय दिए, तर पनि समग्रमा के हो भने सृजना त्यो स्तुति मात्रै छैन नि त। रचनाको महत्त्व बुझेका शासकहरूका कारणले ती रचनाहरू रचिएका हुन् भन्ने मलाई लाग्छ र तिनले ऐतिहासिक मूल्य बोकेका छन्। अहिले पनि युग युगसम्म रचनाहरू बाँच्नुको कारणै त्यही हो।
आज मैले दुईजना छन्दका विशिष्ट कविहरूलाई निम्त्याएको छु। यसको अर्थ चाहिँ नि के पनि भने अब नेपाली साहित्यमा खास गरी कवितामा यसको जरा जुन छ, छन्दमय कविताबाटै विभिन्न भाषाका कविताहरू उठेका छन्। तर अहिले छन्द कविता भन्नासाथ अलिकति मुख खुम्च्याउनेहरू, नाक खुम्च्याउनेहरू पर्याप्त देखिँदैछन्। तर त्यही सन्दर्भमा फेरि छन्दले एउटा गरिमा पनि प्राप्त गर्ने वातावरण बनिरहेको छ। कतिपय साहित्यका साथीहरू चाहिँ नै छन्दको अभियान लिएर हिँडिराख्नु भएको छ। यो के हो वास्तवमा? छन्दप्रतिको यदि कहीँ वितृष्णा छ भने त्यो किन छ? छन्दको आवश्यकता चाहिँ नि कतिको छ जगत सर?
यो छन्द बिनाको त कुनै कुरै हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। हरेक कुरा छन्दबाट चल्छ क्या। छन्द भनेको एउटा गति हो है। त्यो गति र यतिमै तपाईँ हाम्रो सम्पूर्ण जीवन चलेको छ। र यो छन्दका बारेमा छन्दको कुनै निश्चित परिभाषा, निश्चित चाहिँ नि प्रकार छैन, अनन्त प्रकारहरू छन्, लाखौँ प्रकारहरू परिगणित छन् क्या। तपाईँ हामीले बोल्ने हरेक कुरा छन्दभित्र पर्छ।
हो
त्यसो भएको हुनाले छन्दको विरोध त जसले विरोध गरेको छ त्यसले पनि छन्दको प्रयोग गरिराखेको हुन्छ, त्यो छन्दभन्दा बाहिर त त्यसले पनि बोलिराखेको हुँदैन।
हो।
जहाँसम्म कविताका सन्दर्भमा, काव्यात्मकताका सन्दर्भमा छन्दको समर्थन र विरोधको सवाल छ, मलाई के लाग्छ भने यो कविता छन्दमा लयमा लेखिँदैमा कविता भइहाल्ने र नलेखिँदैमा कविता नहुने भन्ने हुँदैन। कवितामा हामीले संस्कृतका त्यत्र तपाईँको चाहिँ बाणोच्छिष्टम जगत सर्वम भनेर पढेका छौँ। बाण महाकवि बाण गद्य कवि थिए, उनले गद्यमा यस्ता राम्रा काव्यहरू लेखे, तपाईँ कादम्बरी जस्ता चाहिँ काव्यहरू गद्यमा छन्। त्यसैले गद्यम कविता कविनाम निकषम वदन्ती भन्छ। गद्य भनेको कविको चाहिँ कसौटी हो भनेर पनि भनिएको पाइन्छ। त्यसैले गद्य कविता कवितै होइन भन्ने पनि त्यो अतिवादी दृष्टिकोण हो।
हजुर।
अर्को कुरा पद्यमा लेखिएको रचना अथवा कविता कविता होइन भन्ने पनि त्यो अतिवादी दृष्टिकोण हो। त्यो बोधको समस्या भन्ने मलाई लाग्छ, त्यो बुझाइको स्तरको समस्या हो। कविता चाहे गद्यमा लेखिएको होस् चाहे पद्यमा लेखिएको होस्, त्यो कवितामा कवित्व छ भने त्यो महत्त्वपूर्ण हुन्छ। अझ म त भन्छु यो जस्तै भारतमा हिन्दी भाषामा भन्नु अथवा मैथिली अवधिमा अरू भाषाका तुलनामा संस्कृत भाषाबाट जन्मेका भाषाहरूमध्ये नेपालीले छन्द कवितालाई धेरै बचाएको छ।
हो
तपाईँ हिन्दीमा यस्ता छन्दका कविताहरू अहिले पाउनुहुन्न, तपाईँले चाहिँ अहिले पाउनुहुन्न चाहिँ।
अहिले हजुर। हो।
मातृक छन्दका छन्, चौपाईका छन्, तर हामीले जसरी चाहिँ बाणिक छन्दका रचनाहरूलाई निरन्तर सिर्जनाका माध्यमबाट अगाडि बढाइरहेका छौँ नि, हिन्दी साहित्यमा हिन्दी कवितामा यो पाइँदैन चाहिँ। नेपालीमा अहिले छन्दमा तिनको गुणवत्ताका बारेमा छुट्टै समीक्षा गर्नुपर्ला, छुट्टै छलफल गर्नुपर्ला। तर यति बढी रचनाहरू लेखिएका छन्, धेरै महाकाव्यहरू लेखिएका छन्, खण्डकाव्यहरू लेखिएका छन्, तपाईँको फुटकर रचनाहरू पनि प्रशस्त मात्रामा लेखिएका छन्, छन्दका सङ्ग्रहहरू आइरहेका छन्। तपाईँले अघि भन्नुभयो छन्द सिक्न चाहने ठुलो जमात छ, त्यो अहिले देशभित्र मात्रै छैन, देश बाहिर पनि छ। संसारभरि छरिएर रहेका जो नेपाली भाषी भनौँ न अब काव्य प्रेमी व्यक्तिहरू हुनुहुन्छ, जो आफै छन्दमा लेख्ने सामर्थ्य राख्नुहुन्न तर सिक्न चाहनुहुन्छ, त्यो उहाँहरूको रुचिका कारणले पनि यो छन्दका अभियानहरू अगाडि बढिरहेका छन्, सफल भइरहेका छन् भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो छन्द सुन्ने बित्तिकै, छन्दका कविता पढ्नुपर्ने बित्तिकै नाक चेप्र्याउने र मुख चाहिँ खुम्च्याउने स्थिति होइन।
हजुर हजुर।
त्यो जसले चेप्र्याउनु भएको छ, खुम्च्याउनु भएको छ, उहाँको कुण्ठा मात्रै हो भन्ने मलाई लाग्छ। त्यो कुण्ठाबाट मुक्त हुनुपर्छ।
प्रहलाद सरलाई के लाग्छ? अब एउटा कतिपय के पनि देखिन्छ भने नि, अब छन्द भन्यो, छन्दमा लेख्ने, अब त्यो छन्द त मिले जस्तो हुन्छ वा मिलेको हुन्छ, तर कविता चाहिँ नि भएकै हुन्न, छन्द मात्रै पनि भइरहेको हुन्छ।
होइन, एकदम होइन, एकदम एकदम सही कुरा।
त्यस्तोले पनि अलिकति अप्ठ्यारो अवस्था ल्याएको हो कि?
प्राध्यापक जगत सरले भर्खरै भन्नुभयो, वास्तवमा के हो भने कविता भनेको विशिष्ट भनाइ हो। त्यो विशिष्ट भनाइमा लयात्मकता भइ नै हाल्छ। हेर्नुहोस्, लय भएन भने त कविता हुँदै हुँदैन। त्यसैले लय चाहिँ गद्यमा पनि हुन्छ, लय पद्यमा पनि हुन्छ। छन्दोबद्ध कविता भन्नु र अथवा गद्य कविता भन्नुमा पनि तपाईँ केही लेख्छन्, यसो हेर्छन्, चित्त बुझ्दैन अनि केर्छन्, पुनः लेख्छन्, पुनः हेर्छन्, लामो सास फेर्छन्, कठैबरा बिचरा भूपी शेरचन।
भविष्य
यो कविता त गद्य कविता हो नि, हेर्नुहोस् त।
हो नि,
तर भूपी शेरचनले त्यो लयात्मकतालाई कसरी समातेका छन् हेर्नुहोस् त। त्यसमा त्यो छन्दको चाहिँ जुन एउटा चाहिँ आधार हो नि, त्यो छन्दको आधारभन्दा बाहिर त्यो छैन,
सुगन्ध।
छँदैन,
हैन। त्यसैले यो कवितामा छन्द नहुने भन्ने कुरा त हुँदै हुँदैन।
हजुर।
अब प्राध्यापक जगत सरले भन्नुभए अनुसार के हो भने त्यो वास्तवमा गहिराइमा बुझ्न नसकेर मात्रै हो। र तर अर्को कुरा के हो भने छन्द मिलाउँदैमा, गण मिलाउँदैमा, ठ्याक्क चाहिँ जसै र तसै मिलाउँदैमा कविता हुँदैन,
कविता बन्दैन।
हुँदैन।
त्यो पनि हुँदैन। र अर्को कुरो के छ भने त्यहाँ भाव पनि चाहियो, त्यहाँ लयात्मकता चाहियो, त्यहाँ यति चाहियो, विभिन्न कुराहरू छन् नि। त्यसैले अनि अर्को कुरो चाहिँ के भने हामीले साँच्चै गौरव गर्नुपर्छ सरले भने जस्तो कि नेपाली कविहरूले छन्दोबद्ध रचनाहरूका माध्यमबाट हामीले जुन किसिमको एउटा चाहिँ निरन्तरता संस्कृतबाट आएको परम्परालाई नेपाली भाषाले निरन्तरता दिएको छ, त्यो वास्तवमा अरू कुनै पनि भाषाले गर्न नसकेकै अवस्था हो।
एकदमै महत्त्वपूर्ण कुरा हो। हजुर।
त्यो महत्त्वपूर्ण कुरा छ, किनभने गीतीमा अथवा अरू किसिमको कुराहरूमा छ, मात्रामा होला, तर चाहिँ छन्दोबद्ध रूपमा जस्तो म पनि अहिले सुनाउँछु, जस्तो 21 अक्षरको छन्द हामीले स्रग्धरा छन्दलाई सबभन्दा लामो प्रयोग गरेका छौँ। यद्यपि छन्द कति छन् कति छन् भनेर साध्य छैन, हामीले 20, 25, 30, 50वटा छन्दहरूको चाहिँ प्रयोग गरिरहेका छौँ। त्यो प्रयोगमध्ये पनि त्यसरी बचाउन सक्नु चाहिँ हाम्रो गौरव हो भनेर भन्छु म। वास्तवमा यो चाहिँ हामीले तर अहिले पछिल्लो समयमा आएर छन्द कविता चाहिँ ह्रासोन्मुख छैन सर। छन्द कविता एकदमै अगाडि गति लिएर अगाडि बढिरहेको छ।
बहुत राम्रो।
सङ्ख्यात्मक पनि छ, गुणात्मक पनि छ, दुइटै कुरा छ।
पहिला पहिला के भनिन्थ्यो भने पारम्परिक विचारधारा, पारम्परिक शैली, पारम्परिक सोचका कविताहरू नै छन्दमा हुन्छन्, अलिकति प्रगतिशील कुराहरू, आजका कुराहरू चाहिँ नै छन्दमा हुँदैनन् वा भनौँ अलिकति विशिष्ट कुरा गर्नेहरूले छन्दलाई चाहिँ नै यो चाहिँ लकिरका फकिर भनेर चाहिँ नै अलिकति छोड्थे।
हो हो हो
तर यतिखेर हेर्दा वैचारिक रूपले जो चाहिँ नि प्रगतिशील कित्तामा छन् तिनीहरूमा चाहिँ म छन्दको प्रयोग बढी देखिरहेको छु।
छ, एकदमै छ, एकदमै छ। होइन, त्यसैले त जस्तो भनौँ न, म पनि गद्यमा कविता लेख्थेँ होइन, गद्य कविताबाट छन्दको वास्तवमा सङ्ख्यात्मक पनि कम भयो, छन्दमा चाहिँ वास्तवमा त्यसभित्र गुणात्मकता हाल्न चाहिँ सकिएन र त्यसैले यसमा चाहिँ काम गर्नुपर्छ भनेर म छन्दमा लागेको मान्छे हुँ। मेरा गद्यका कविता सङ्ग्रहहरू छन्, तर मलाई अहिले कहिले कसैले पनि गद्य कवि भनेर भन्दैन।
हजुर।
किन भन्दैन त भन्दाखेरि पछिल्लो समयमा मैले छन्दमा जुन किसिमको काम गर्न चाहेँ, काम गर्न कोसिस गरेँ, त्यसबाट छन्दमा अलिकति गर्न सकिन्छ कि भन्ने भएर पनि हो, गर्नुपर्छ भन्ने आवश्यकता बोध अथवा चाहिँ जिम्मेवारी बोधले पनि हो।
हजुर।
र त्यसैले तर यहाँले भन्नुभएको एकदम सही कुरा हो। अहिले छन्दोबद्ध रचनामा आधुनिक विचारहरू, समसामयिक चाहिँ एकदम समस्याहरू आइरहेको अवस्था छ,
प्रखरतापूर्वक एकदम सचेत ढङ्गले आइरहेछ।
आइरहेको अवस्था छ।
ल सर, त्यसो भए एउटा कविता फेरि जाओस्।
ल, यहाँले अघि सुरुमै भन्नुभयो, वास्तवमा अहिलेको समय यो असोजको समय, दसैँ त आइरहेकै छ, पक्कै हो, शरद ऋतु छ र हाम्रो नेपाली साहित्यका शिखर व्यक्तित्व माधव प्रसाद घिमिरे 100 वर्ष प्रवेश गर्नुभएको छ अस्ति 7 गतेदेखि, र हामी त्यसको विभिन्न कार्यक्रमहरूमा उहाँलाई अभिनन्दन गर्ने सिलसिलामा अथवा खुसी प्रकट गर्ने सिलसिलामा एक किसिमको सिर्जनोत्सव मनाइरहेको अवस्था छ हामीले।
हजुर। हजुर।
र मैले भर्खरै ताजा कविता, सबभन्दा नयाँ हो, शीर्षकै मैले सिर्जनोत्सव भनेर एउटा त्यो लेखेको छु र यो अत्यन्त राम्रो मौका भयो यहाँले, मैले पछि राखेको थिएँ यो, अघि यहाँले सुरु गर्ने बित्तिकै मैले यसलाई अगाडि ल्याएँ।
आहा आहा मिठो। हजुर। हजुर।
र सिर्जनोत्सव भन्ने शीर्षकमा स्रष्टा माधव शीर्ष राष्ट्र कविको आत्मीय जन्मोत्सव, वाणी साधकको सयौं शरदयो हामी मनाऔँ अब, श्रद्धाको शुभ सिर्जनोत्सव बनोस् साहित्य गोष्ठी चली, प्यारो पर्व असोज सात जहिल्यै होस् भव्य दीपावली। मैले अघि भने स्रग्धरा छन्द जो 21 अक्षरमा लेखिन्छ, अलि लामो हो हामीले अहिले प्रयोग गर्ने मध्ये, यद्यपि योभन्दा अझ बेसी अक्षरमा पनि कविता लेखिन्छन्, छन्द छन्।
हजुर।
बन्दा शीर्षस्थ साहित्यिक गुणगरिमा युक्त यो बिम्ब राम्रो, टेक्दा पुरा शताब्दी कविवर घिमिरे अग्लियो शान हाम्रो, ओजस्वी अस्मिताको शिखर चढिसक्यौ ज्ञानमा पग्लिएर, लम्कौँ यो ज्ञान मार्गी गतिसित कसरी बिम्ब झैँ अग्लिएर, झन्डा जो फरफरायौ सहज विजयको गर्विलो गीत गाई, छाती भित्रै सजाई मन वचन कला कर्मले राष्ट्रलाई, मान्छेको गीत गायौ सकरुण कविता काव्यधारा बगाई, तिम्रो अस्तित्व बाँच्ला अजर अमर भई चेतना जगमगाई, चम्कायौ चेतनाको झलमल बिजुली ज्ञानको ज्योतिपुञ्ज, चम्क्यो त्यो चेतनाको चमकसित सधैँ स्वच्छ साहित्य पुञ्ज, पार्यौ साहित्यलाई सहज गति दिई पूर्ण सम्प्रेषणीय, तिम्रो साहित्य सेवा अमृत सरहको सर्वदा सर्वथा वन्दनीय, झुल्कायौ शब्द सज्जा सरलतम गरी सिर्जनाको बिहानी, पार्यौ साहित्यलाई सुललित रचना धर्मले स्वाभिमानी, नेपाली भावनाको विपुल धरहरा अग्लिएको छ आज, तिम्रो त्यो साधनाको फल सफल भयो भन्छ हाम्रो समाज।
वाह वाह, राम्रो।
भोग्दा सिँगै शताब्दी सुख र दुःखसितै जिन्दगी अर्थपूर्ण, नेपाली काव्यलाई गति दिन सकियो उच्च दायित्वपूर्ण। आशा उत्साह फुर्ती सुगठित अझ छन् आँटिएको छ काम, ताकेको लक्ष्य भेट्ने अझ पनि दरिलो आँटलाई सलाम।
सलाम।
सलाम राम
राम्रो। यतिखेर मलाई राष्ट्रकवि भनेपछि यस्तो लाग्छ कि जुन बेला राष्ट्रियताको सवालमा यी विविध कुराहरू उठेका थिएनन् त्यतिखेर पनि आफ्नो कविताका माध्यमबाट ती अवयवहरूलाई सम्बोधन गर्ने व्यक्तित्व राष्ट्रकवि माधव प्रसाद घिमिरे। यही हो मेरो मिथिला धरती सस्य श्यामला
श्यामला
हो हो हो, कति राम्रो।
होस् वा कपिलवस्तुको कुरा होस् वा हिमालका कुरा होस्, चारैतिरका कुरालाई चाहिँ नि एउटा स्वाभाविक रूपले कवि हृदयबाट जुन किसिमले आउँछ त्यसरी चाहिँ उहाँले अभिव्यक्ति दिँदै आउनुभएको थियो, आउनुभएको छ अहिले पनि म त्यो भन्छु। र मैले पहिलोचोटि नेपाली भाषाको वैशिष्ट्य चाहिँ नि उहाँको एउटा गीतमा चाहिँ फेला पार्ने, त्यो यस्तो वैशिष्ट्य साधारण हाम्रो शिशिर योगीले गाउनुभएको छ, सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि।
मिठो
हो
यो रेटाइको जुन दुई फरक अर्थमा आएको छ र त्यसले एउटा विलक्षण स्थिति पैदा गरेछ। अनि मलाई लाग्छ सुरु सुरुमा नेपालीमा गजल लेखिँदा कसै कसैले भन्ने गर्थे नेपालीको शब्द भण्डार सानो छ त्यसैले गजल राम्रो हुँदैन, पस्न सक्नु पर्दो रहेछ
सक्नु पर्यो,
हो।
होइन, प्रयोग गर्न सक्नु पर्दो रहेछ, योभन्दा विलक्षण के हुन सक्छ कुनै बात।
सक्नु पर्यो।
हजुर, एकचोटि पुनः यहाँबाट पनि राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई अभिनन्दन हाम्रो। अब प्राध्यापक जगत सरबाट।
नाकाबन्दीको समयमा लेखेको कविता हो यो चाहिँ, यो उपजाति छन्दमा छ।
हजुर।
झुक्दैन कहिल्यै पनि उच्च माथा, लामो छ मेरो इतिहास गाथा, उत्सर्गका भीषण छन् दिवार, दुर्लङ्ग किल्लाहरूमा अपार, छन् गर्भमा रत्न अनन्त मेरै। यो नेपाली भूमिले भनिरहेको छ।
हजुर।
छन् गर्भमा रत्न अनन्त मेरै, सञ्जीवनी अमृत तुल्य धेरै, अजस्र धारा जलका बहाई, सुसिन्चिएकै यस भूमिलाई। मेरै हजारौँ हिमटाकुराई, कर्मीहरूका श्रम पाखुराई, लाखौँ पखेरा हरिया तराई, देखि कुडिन्छन् सब ती पराई। कोही नआऊ पर दूरबाट, लाएर आँखा हिमशैल फाँट,
राम्रो।
ताकेर बक्षस थलमा नहेर, पर्लानी खेप्नै प्रतिकार धेर। हावा र पानी अनि घामलाई, छेकेर बाटो सकिँदैन भाइ, समुद्र तिम्रो पनि मात्र होइन, संसार साझा कसको हुँदैन, संसार साझा कसको हुँदैन।
वाह वाह, राम्रो राम्रो। कसको हुँदैन।
मै मूल हुँ ज्ञान र सभ्यताको, मै शान्तिको द्वार र स्निग्धताको, मै स्रोत सारा विधि विज्ञताको, क्षमा दया धर्म विनम्रताको। मारेर लाखौँ जनता विराट, कलिङ्गको शासन राजपाट, हत्याउँदा शान्ति अशोकलाई, कसले दिएथ्यो पढिहेर भाइ। लत्र्यौ फिरङ्गीहरूका अगाडि, लत्रेन मेरो शिरयो कदापि, रक्षार्थ तिम्रै अझसम्म भाइ, लड्दैछु मै कारगिलमा लडाइँ, लड्दैछु मै कारगिलमा लडाइँ।
आहा, राम्रो।
बिर्स्यौ कसोरी इतिहासलाई, बिर्स्यौ कसोरी इतिहासलाई, कोरेर फाल्छौ किन त्यो सलाई, लाग्दा छिमेकी घरभित्र आगो, जल्ने छ तिम्रो पनि भित्र धागो।
राम्रो राम्रो।
लाग्दा छिमेकी घरभित्र आगो, जल्ने छ तिम्रो पनि भित्र धागो। छाया मदिउँला हिमशैलबाट, छाया मदिउँला हिमशैलबाट, सीमा ननागी बस पारी फाट।
आहा,
छोड्छौ नि साथी जब हान्न जाल, जम्ने छ हाम्रो तब अङ्कमाल। छोड्छौ नि साथी जब हान्न जाल, जम्ने छ हाम्रो तब अङ्कमाल।
छोड्छौ नि साथी जब हान्न जाल जम्ने छ हाम्रो।
जब हान्न जाल जम्ने छ हाम्रो तब अङ्कमाल।
अनि राम्रो, सुन्दर, यस्तो स्पष्टतापूर्वक कहिलेकाहीँ साँच्चै छन्दमा अलिकति शब्दले अल्मल्याउने पनि गरेको हुन्छ कतिपय कवितालाई, तर एकदम प्रष्टतापूर्वक कुरो आएको कविता। एउटा मलाई जिज्ञासा, मलाई व्यक्तिगत रूपमा यस्तो लागेको थियो जब पछिल्लो चरणमा नाकाबन्दी लागू भयो, यो चाहिँ नि नेपालको लागि बडो लाभकारी चिज भयो, अब चाहिँ नि नेपालले साँच्चीकै गति लिन्छ है, यसले चाहिँ नि एउटा ऊर्जाको काम गर्छ भन्ने जस्तो त्यो लागेको थियो।
हजुर हजुर।
तर त्यसलाई हामीले कवितामा गाली गऱ्यौँ वा चुनौती दियौँ, प्रत्यक्ष भाषणमै गाली गऱ्यौँ, त्यसको जुन एउटा पाठ लिएर आफैले उत्पादन गर्ने, आफै सक्षम हुने, आफै उभिने त्यो प्रयास चाहिँ देशमा अलिकति कम देखिएको हो कि कस्तो लाग्छ सरलाई?
निश्चित रूपमै त्यो कम देखिएकै छ। संसारको इतिहास तपाईँ हामीले जुन पढेका छौँ, इतिहास पढ्दाखेरि यो जुन देश र जुन देशका नागरिकहरू यो बाह्य हस्तक्षेपमा निरन्तर परेका छन्, अझ प्रत्यक्ष रूपमा गुलाम नै बनेका छन्, अहिले तिनीहरूको इतिहास हेर्दा र वर्तमान हेर्दा तिनले धेरै प्रगति गरेको पाइएको छ। हामीले त्यो पीडा, प्रत्यक्ष गुलामीको पीडा भोग्नु परेन क्या। त्यो प्रत्यक्ष गुलामीको पीडा भोग्नु नपरेका कारणले हामीमा त्यो स्वाभिमान पनि जागेन कि, इख जाग्ने भन्छ नि, इख चाहिँ त्यो इख जागेन कि हामी त्यस कारणले हाम्रो नेतृत्व, हामी बौद्धिक क्षेत्रमा काम गर्ने मान्छेहरू, हामी जनताहरू लागि पर्ने एउटा प्रतिज्ञापूर्वक, दृढ प्रतिज्ञापूर्वक लाग्ने जुन जुन हुन्छ नि त्यो सङ्कल्प प्रतिज्ञा जे भनौँ, त्यो हामीमा उत्पन्न भएन कि भन्ने मलाई लाग्छ। र त्यो नाकाबन्दीले वास्तवमा एउटा पाठ सिकाएको हो नि त। यस्ता नाकाबन्दी योभन्दा अगाडि पनि भइसकेका रहेछन् तर
तर पछिल्लो चरण यस्तो थियो कि ठ्याक्क देशमा एउटा व्यवस्था पनि विशिष्ट किसिमको आएको, त्यसपछिको राजनीतिक परिदृश्य पनि विशेष आएको छ, तर पनि त्यसले चाहिँ नि ऊर्जा दिन सकेन भन्ने जुन लागिरहेछ।
आएको। हजुर, अब एउटा कुरा के छ भने त्यो जनस्तरमा ऊर्जा छ, अहिले पनि गर्नुपर्छ भन्ने चाहिँ भावना पाइन्छ र हाम्रो जुन नेतृत्व तह भनौँ अथवा प्रशासनिक तह भनौँ, जसले हाँकेर लैजानु पर्ने हो अगाडि चाहिँ, यद्यपि उहाँहरूका मन्तव्य सुन्दा, भाषण सुन्दा, कुरा सुन्दाखेरि गर्छौँ भन्ने नै पाइन्छ, भनेकै पाइन्छ। तर व्यवहारमा अघि पनि भनौँ, हामीले जुन अपेक्षा जनस्तरबाट गरिएको छ, जुन अपेक्षा बौद्धिक तहबाट गरिएको छ, तदनुरूपको चाहिँ क्रियाशीलता, सक्रियता, एउटा गतिमत्ता भन्छौँ नि, त्यो गतिमत्ता चाहिँ आएको पाइएको छैन।
हजुर।
अहिले पनि हामी आशा गरौँ र तपाईँ हामीले रचनाका माध्यमबाट भनौँ न, हाम्रो लेखनका माध्यमबाट त्यो नेतृत्व तहलाई झकझक्याउने, निरन्तर गतिमत्तापूर्वक अगाडि बढ्ने उत्प्रेरणा दिइरहनुपर्छ, त्यो दबाब दिइरहनुपर्छ। र कहिलेकाहीँ यो शासन सत्ता, यो कुर्सी जुन हुन्छ नि, यो न्यानो कुर्सी, गद्दावाल कुर्सी, त्यसले मान्छेलाई निदाउने बनाउँछ क्या। त्यो निदाएको अवस्था आउन नदिनको लागि हामीले निरन्तर जागृत गराइरहनुपर्छ।
के छ भने हामीलाई हिँड्नको निम्ति जसरी बाटो चाहिन्छ नि, त्यसै गरी कुनै पनि उन्नति मार्गमा जानको निम्ति हामीसँग प्रणाली चाहिने रहेछ क्या। प्रणाली स्थापना गर्नमा हामी अझै पछि छौँ। प्रणाली नभइकन त प्रणाली हुने बित्तिकै स्वचालित ढङ्गले जुन अगाडि बढ्ने एउटा गतिशीलता प्राप्त गर्न सक्छौँ नि हामीले, त्यो प्रणाली नै अझै दह्रो किसिमले हामीले स्थापना गर्न नसकेको अवस्था छ। किनभने देशमा संविधान आयो, संविधान कार्यान्वयन हुने क्रममा छ, सुरुवातमा छ, र त्यसका चाहिँ त्यो हिसाबले जुन किसिमका अङ्ग प्रत्यङ्गहरूमा चाहिँ एउटा चाहिँ शक्ति सञ्चार हुनुपर्ने हो नि, त्यो शक्ति सञ्चार हुन अझै समय लाग्ने अवस्था हो। त्यसैले हामीले जति अपेक्षा गऱ्यौँ त्यो अपेक्षा अनुसारको ठ्याक्कै प्रगति हामीले प्राप्त गर्न सक्दैनौँ।
यहाँनिर म थप्छु अलिक चाहिँ, यो कस्तो लाग्छ भने हामीले अब यो सार र रूप भन्छौँ नि, अब रूपमा धेरै ठुलो राजनीतिक परिवर्तन ल्यायौँ।
हजुर।
अब लगभग 250 वर्षदेखिको राजतन्त्रलाई त समाप्त गऱ्यौँ नि त हामीले, गणतन्त्रमा आयौँ, रूपमा धेरै ठुलो फड्को मार्यौँ। सारमा फड्को मार्नका निम्ति यो सांस्कृतिक रूपान्तरण जुन भन्छौँ नि, हाम्रो नसा नसामा, हाम्रो चाहिँ के अरे रगत रगतमा अझै पनि सामन्ती संस्कृतिका अवशेषहरू विद्यमान छन्। त्यसमा परिवर्तन ल्याउने प्रयत्न हामीले गरेका छैनौँ। त्यसमा परिवर्तन ल्याउनका निम्ति त हामीले सांस्कृतिक परिवर्तन ल्याउनुपर्छ। हाम्रो बोली, हाम्रा विधि व्यवहार, हाम्रा रहन सहन, खानपान शैली, हाम्रो प्रशासनमा गणतन्त्र अनुरूपको सांस्कृतिक चेत ल्याउन।
तर अब जब कि यसलाई हाँक्ने जुन एउटा बडी छ त्यो चाहिँ त्यो परिवर्तनलाई नै मुख्य एजेन्डा बनाएर हिँडेको शक्तिहरू चाहिँ नि अहिले सत्तामा छन् होइन, त्यतिखेर त यो हुनुपर्ने।
हजुर हजुर, सत्तामा छ हो।
अनि किन अब त्यो सांस्कृतिक परिवर्तनको कुरा कहाँ छ?
अब निश्चित होइन, उहाँले
त्यो परिवर्तनकामी शक्तिकै भित्र चाहिँ नि अलिकति त्यो परिवर्तन आउन नसकेको हो कि?
नसकेको निश्चित रूपमा त्यही हो चाहिने। उहाँले जुन भन्नुभयो नि अघि, जस्तै प्रणाली हामीले प्रणाली बसाल्न लगाई त संस्कृति चाहियो क्या। तदनुरूपको गणतन्त्र अनुरूपको संस्कृति चाहिँ हामीमा आयो भने त्यही अनुरूपको के हुन्छ, शासन पद्धति बस्छ, प्रणाली बस्छ र त्यसले हाम्रा जति पनि अपेक्षाहरू छन्, आकाङ्क्षाहरू छन्, यिनलाई त योजनामा ढाल्छ बाबा, नीतिमा लैजान्छ, नीतिबाट योजना के अरे कार्यक्रम योजना बनाउँछ, योजनाबाट कार्यक्रम बन्छ, कार्यक्रम बनेपछि कार्यान्वयन हुने हो नि त, त्यही होइन।
हजुर
प्रशासनिक विधिबाट जाने त त्यही हो नि त चाहिँ। अब हामीले त्यो सांस्कृतिक चेतना नयाँ आत्मसात गर्न सकेका छैनौँ।
एकदम।
हेर्नुहोस्, मैले लेखेको पनि एउटा नेपाली भाषामा लोकतान्त्रिकरणको सवाल भन्ने मेरो एउटा लामो लेख छ। अब हामी गणतन्त्र ल्यायौँ, सबै नेता भन्नुहोस्, बुद्धिजीवी, तपाईँ हाम्रै पनि कतिपय समस्या होलान्। हामीले घरमा के लेखा हुन्छ, तल जुत्ता राख्ने ठाउँमा पाउपोस्ट भनेर लेखा हुन्छ, भुजा भनेर प्रयोग गर्छौँ, जिउनार भन्ने प्रयोग गर्छौँ, सवारी भन्ने शब्द प्रयोग गर्छौँ। यो त समस्या हो नि त छैन, होइन? अब हामीले चाहिँ एउटा त्यो परम्परागत राजा फ्याँकेर, राजतन्त्र फ्याँकेर मात्रै सबै त जाँदैन नि त। हामीले हाम्रो, मैले अघि पनि भने, हाम्रो भाषामा, हाम्रो व्यवहारमा, चिन्तनमा परिवर्तन ल्याउनु पऱ्यो नि त,
एकदम एकदम एकदम। लोकतन्त्र आएरै के भयो, न उसकै हृदय उदार भयो न मैमा कुनै सुधार भयो, होइन?
सुधार भयो होइन।
अवस्था त्यही नै छ।
त्यसो भए हुनाले त्यस कारणले संस्कृतिमा जोड दिनुपर्छ हामीले चाहिँ।
हजुर
र संस्कृतिलाई उपेक्षाको दृष्टिले हामीले जुन हेरेका छौँ नि अहिले पनि, हाम्रो नेतृत्वले, हाम्रो सत्ताले यसलाई सबभन्दा महत्त्व दिएर प्राथमिक पक्षमा राख्नुपर्छ, अनि मात्रै गणतन्त्र अनुरूपका हाम्रा अपेक्षाहरू पुरा गर्दै जान सकिन्छ भन्ने मलाई लाग्छ।
एकदम। हजुर हजुर, निकै महत्त्वपूर्ण विचारहरू पनि आए, कविताहरू त्यत्तिकै सुन्दर। मलाई लाग्छ हाम्रो समय पनि झन्डै झन्डै सकिसकेको छ। जाँदा जाँदै ससाना टुक्रामा यदि कुनै कविता छन् वा कविताका टुक्रा छन् भने त्यस्ता चाहिँ नि सुनौँ।
एकदम एकदम म त्यही ठिक पारिसकेँ मैले।
हजुर हजुर प्रहलाद हजुर।
थोरै टुक्रा, केही टुक्राहरू मात्रै भन्छु। जिम्मेवारी लिने बेला देखिन्छ अनुपस्थिति, उपस्थिति जहाँ हुन्छ पाइन्छ अव्यवस्थिति। तालमेल मिलाएर जब लम्किन्छ मानिस, साङ्लो बाँधिन्छ गोडामा घोली पियुषमा विष। यो अवस्था छ क्या हाम्रो, त्यसैले हामी अगाडि बढ्न सक्दैनौँ। मुखमा एकता बोली, काममा छ अनेकता, सच्चा सम्बन्धको सूत्र देखियो किन बेपता, भाग्यो समझदारीको गठबन्धन खै कता, भूतपूर्व भयो फेरि अभूतपूर्व एकता।
आहा, भूतपूर्व भयो फेरि अभूतपूर्व एकता।
होचाका मुखमा घोचो, अग्लाका मुखमा उखु, होचाका मुखमा घोचो, अग्लाका मुखमा उखु, मेवा मिष्टान्न बाङ्गाको सोझाका भागमा डुकु, काम गर्ने कठै कालु मकै भाँच्दछ भालुले, जाँतो घुमाउने हातो समायो किन ठालुले।
डुकु। आहा, राम्रो राम्रो।
जिउ जोगाउनु भन्थे जान्नेले हुलचालमा, जिउ जोगाउनु भन्थे जान्नेले हुलचालमा, बिउ जोगाउनु भन्थे मान्नेले अनिकालमा। जिउ थिलथिलिएको छ बिउ छैन कतै पनि, यस्तो निरीह पाराले कसरी चल्छ जीवनी।
राम्रो
राम्रो राम्रो राम्रो
रोकियोस् रक्तको होली, सुकोस् षड्यन्त्रको नदी, रोकियोस् रक्तको होली, सुकोस् षड्यन्त्रको नदी, सुकोस् षड्यन्त्रको नली, सधैँ स्वाधीनता सप्रोस् यो पराधीनता ढली।
राम्रो। सुको षड्यन्त्रको नदी।
राम्रो
राम्रो राम्रो।
टुटोस् आतङ्कको आन्द्रा, टुटोस् आतङ्कको आन्द्रा, मरोस् संशयको जरो, सफा आकाशमा उड्दै रमोस् जीवनको चरो, सफा आकाशमा उड्दै रमोस् जीवनको चरो।
आहा, रमोस् जीवनको चरो। राम्रो राम्रो।
धन्यवाद।
सानो भन्दा भन्दै पनि लामो भयो, हामीले प्रसारण कतिको गर्न सक्ने हौँ, तर पनि अब अन्तिममा जगत सर।
हजुर हजुर।
हजुर
मैले यो 2074 साल फागुन 24 गतेका दिन नारी दिवस चल्दै थियो।
हजुर।
त्यही नारी दिवसको दिनमा कैलालीको घोडाघोडीमा एकजना राधा चौधरी भन्ने किशोरी, 12 कक्षामा पढ्ने किशोरीलाई बोक्सीको आरोपमा निर्मम यातना चाहिँ दिएको विषयलाई त्यही दिन लेखेको कविता हो यो चाहिँ, राधा मान्छे र बुद्ध भन्ने चाहिँ।
एकदम यातना दिइएको। हजुर।
यो पनि अनुष्टुपमा छ। नारी दिवस चल्दै थियो तारे होटलमा यता, हिंसाको क्रूर आगोमा जल्दै रहेछौ तिमी उता। मानौ संवेदना शून्य दुष्टले झिरझैँ गरी, चसक्क मुटुमा घोच्दा घन्टौँ घन्टा कठैभरि। हजारी फुल झैँ तिम्रो शरीर मृदु कोमल, वर्षा हुँदा सयौँ कोर्रा बग्दानी रक्तका भल। बाँच्नै पर्ने थियो बाँच्यौ धन्य तिम्रो महाबल, अन्धविश्वासमा लिप्त थुक्क मनुष्यको दल।
आहा।
त्यहाँ धेरै मान्छे, सैकडौँ मान्छे थिए, कसैले पनि त्यसलाई चाहिँ रोकेन।
ह ह ह ह ह ह।
एकातिर म पढ्दैछु, एकातिर म पढ्दैछु मातृ महात्म्यका कथा, मेरै आँगनमा खप्तै छिन् राधा बोक्सीका व्यथा।
आ।
देवी नै हुन् भने नारी बोक्सी ती कसरी भइन्, देवी नै हुन् भने नारी बोक्सी ती कसरी भइन्, बोक्सी नै हुन् भने नारी देवी ती खै कता गइन्, बोक्सी नै हुन् भने नारी देवी ती खै कता गइन्।
आ। कता गए?
उता बस्ती बसाल्दैछ, उता बस्ती बसाल्दैछ मान्छेले चन्द्रलोकमा, यता बोक्सी जपी हिँड्छ मेरो समाज भोकमा।
आह आह आह, राम्रो।
उता बस्ती बसाल्दैछ मान्छेले चन्द्रलोकमा, यता बोक्सी जपी हिँड्छ मेरो समाज भोकमा। म गणतन्त्रको हावा पानी पिउँदैछु रातमै, म गणतन्त्रको हावा पानी पिउँदैछु रातमै, अनेकौँ ताडना भोग्दै रुन्छिन् आमा प्रभातमै, अनेकौँ ताडना भोग्दै रुन्छिन् आमा प्रभातमै। छातीमा लेउ लागेका ज्ञानहीनहरू यहाँ, भोले बाबाहरू बन्छन् र डस्छन् महिला जहाँ।
आहा।
छोरीहरू लछारिन्छन् कुटिन्छन् दिउँसै अनि, सक्दैनन् बाबुआमाले आवाज बोल्न तैपनि।
आहा।
म लज्जित भएको छु सिङ्गो देश छ लज्जित, म लज्जित भएको छु सिङ्गो देश छ लज्जित, आमा निर्वस्त्र पारेर हुन्छ के पुत्रको हित, आमा निर्वस्त्र पारेर हुन्छ के पुत्रको हित।
आहा।
यो तिम्रो वेदना सम्झी स्वयं स्तब्ध र निश्चल, बन्दै बन्दै गए झैँ छ मान्छे नै नित्य दुर्बल। नारी हुन् सिर्जना खानी स्नेहकी दिव्य सागर, उनी बिना कहाँ हुन्थ्यो सृष्टि यो यति सुन्दर।
राम्रो।
क्रूर भई यातना दिन्छौ पशु झैँ नित्य बर्बर, रुँदा राधाहरू नित्य बुद्ध के हाँस्न सक्छ र, रुँदा राधाहरू नित्य बुद्ध के हाँस्न सक्छ र।
आहा, राम्रो, वाह, राम्रो राम्रो। हजुर, यो बुद्धलाई हँसाउने कुरा, राधाहरू रोइरहन्जेल बुद्ध हाँस्न सक्दैनन्। बहुत मार्मिक मिठो कविता र यिनै कविता र विचारहरूका साथ आजको हाम्रो समय पनि सकिएको छ र यो बसाइमा आइदिएर आफ्ना सृजनाहरू राखिदिनु भएकोमा प्रहलाद पोखरेल र प्राध्यापक डाक्टर जगत प्रसाद उपाध्याय जगत प्रेक्षित उहाँ दुवैजनालाई धन्यवाद दिँदै आजको वाह क्या राम्रोबाट म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। नमस्कार।